Hi, viewer. Welcome to
Mind.
Assistant.
Nepal.
Hi everyone, welcome back in my YouTube channel. I am Sohel. तपाईहरुमा फेरि पनि नयाँ इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भइसकेको छु। सो आजको यस भिडियोमा हामी तपाईहरुलाई जानकारी गराउनेछौँ कि नेपाल दूरसञ्चार प्राधिकरणमा आफ्नो फोनको आइएमईआई रजिस्ट्रेसन कसरी गराउने र यो आइएमईआई रजिस्ट्रेसन भनेको के हो आदि इत्यादि कुराहरूको बारेमा पुरा जानकारी लिएर उपस्थित भइसकेको छौँ। सो भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँलाई आउँछ भने भिडियोलाई स्किप गरेर जान सक्नुहुन्छ। यस बारेमा जानकारी दिनको लागि आउँदै हुनुहुन्छ नरेश कुस्मी सर। उहाँले चाहिँ तपाईँहरूले यस बारेमा पुरा जानकारी गराउनुहुनेछ। उहाँको पनि आफ्नो एउटा पर्सनल युट्युब च्यानल रहेको छ। तपाईँहरूलाई उहाँले पनि यस्तै यस्तै खालको ट्युटोरियल भिडियोहरू प्रोभाइड गर्नुहुन्छ। सो उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला। उहाँको युट्युब च्यानलको लिङ्क तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले उहाँलाई पनि सब्सक्राइब गरी सपोर्ट गर्न नबिर्सनु होला। सो भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नबिर्सनु होला र यस भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। यो एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। सो आजको यस भिडियोलाई सुरु गरौँ।
नमस्ते सम्पूर्णलाई, म नरेश कुस्मी तपाईहरूको माझमा एउटा भिडियो ल्याएर फेरि पनि आएको छु र आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ। तपाईहरूले टाइटल पढेर नै इन्ट्रेस्टिङ हो भन्ने थाहा पाइसक्नु भएको होला भन्ने आशा गरेको छु र सहकार्यको लागि ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानललाई धेरै धेरै धन्यवाद। उहाँले सहकार्य गर्नुभएको छ र उहाँको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र साथसाथै डिस्क्रिप्सन बक्समा रहेको युट्युब लिङ्कमा गएर तपाईले मेरो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। मैले तपाईहरूको लागि यस्तै यस्तै भिडियोहरू ल्याउने गर्दछु। ओके, सो जसलाई यो बारेमा आउँछ उहाँहरूले भिडियो स्किप गरिदिनु होला। जसलाई यो बारेमा आउँदैन, रजिस्टर गर्न आउँदैन र रजिस्टर गर्न चाहनुहुन्छ तपाईको डिभाइस, उहाँहरूले भिडियोलाई एकदम ध्यान दिएर हेर्नुहोला। अब हामीले डिभाइस रजिस्टर किन गर्ने भन्ने बारेमा सबैभन्दा पहिले जान्नु आवश्यक हुन्छ। डिभाइस रजिस्टर के हो? डिभाइस रजिस्टर एउटा अवैध जुन डिभाइस आयात भइरहेको हुन्छ त्यसलाई कन्ट्रोल गर्नको निमित्त जुन एनटिए नेपाल टेलिकम अथोरिटी ले चाहिँ जारी गरेको छ यो सूचना, नोटिस या एउटा नियम भनौँ। यसले हाम्रो डिभाइसलाई सुरक्षित पनि पार्छ र एक हिसाबले तपाईलाई फाइदा पनि हुन्छ। सुरक्षित कसरी पार्छ भने यदि तपाईको डिभाइस लस्ट भयो भने तपाईलाई खोज्न पनि सजिलो हुन्छ। र अर्को कुरो के छ भने मेन कुरो तपाईको डिभाइस बिस्तारै चल्न छोड्नेछ यदि एनटिए मा रजिस्टर भएको छैन भने। सो हामी सबैले एनटिए मा डिभाइसलाई रजिस्टर गर्नुपर्छ। रजिस्टर गर्नको लागि के के गर्ने, कहाँ जाने भनेर हामी आज यस बारेमा छलफल गर्नेछौँ। ओके, हामी ढिलो नगरिकन सुरु गर्छौँ। तपाईहरूले थाहा पाइसक्नुभयो डिभाइस किन रजिस्टर गर्ने, कसरी रजिस्टर गर्ने भन्ने कुरो थाहा पाइसक्नुभयो र यसमा हामी मेरो डिभाइस रजिस्टर भएको छ कि छैन भनेर कसरी चेक गर्ने भन्ने बारेमा पनि सिक्छौँ। र ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ। केही जिज्ञासा, सल्लाह, सुझाव छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ र म प्र्याक्टिकलतिर लाग्छु। सबैभन्दा पहिले हामीले आफ्नो ब्राउजर खोल्नुपर्ने हुन्छ, क्रोम ब्राउजर या तपाईँ अब कुन ब्राउजर युज गर्नुहुन्छ त्यो तपाईमा भर पर्ने कुरो हो।
मैले क्रोम ब्राउजर युज गर्छु। सो मैले क्रोम ब्राउजर खोलेँ।
Chrome.
सायद यतिको स्पिड तपाईँले बुझ्नुहुन्छ होला। यदि बुझ्नु हुँदैन भने कमेन्ट गर्नुहोला। मैले आगामी दिनमा भिडियो बनाउँदा स्पिडलाई कम गरेर, टिटिएसको स्पिडलाई कम गरेर भिडियो बनाउनेछु।
Search or type web address text box.
Search or type web address भनेर आएको छ। अब यहाँ हामी सर्च गर्छौँ।
Search or type web.
Chrome browser या तपाईँले प्रयोग गर्ने ब्राउजर खोलिसक्नुभयो भने तपाईँहरूले यहाँ एड्रेस बारमा चाहिँ टाइप गर्नुपर्ने हुन्छ।
ir.nta.gov.np/main/text box.
तपाईँलाई म स्पेलिङ सुनाइदिन्छु।
Edit mode. Top. E lowercase e. I lower R lowercase r.
EIR dot
Period. N T A lowercase a.
NTA
Period. G O V lowercase v.
dot GOV
Period. N O V lowercase p.
dot NP यसरी तपाईँले हान्नुहोला, लेख्नुहोला सर्च वेब एड्रेस सर्च गर्ने ठाउँमा एड्रेस बारमा।
Focus browsing.
र यति हानिसकेपछि तपाईँले यसमा एन्टर गर्नुहोला, लगइन गर्नुहोला। लगइन यहाँ मैले गरिसकेको छु। र अब हामीले सबैभन्दा पहिला यहाँ आफ्नो डिभाइस रजिस्टर भएको छ कि छैन भनेर चेक गर्नेछौँ। यो चेक कसरी गर्ने भन्ने कुरो म तपाईँहरूलाई सिकाउँदैछु। हामीले वेबसाइट पनि लगइन गरिसकेका छौँ र अब हामी डिभाइस चेक गर्दैछौँ रजिस्टर भएको छ कि छैन।
More options button.
हामी अगाडि बढ्दै जाउँ।
Logo graphic.
अगाडि बढ्ने जेस्चर तपाईँको स्वाइप गर्नुहोला। मेरो डाउन छ, तपाईँको राइट स्वाइप गरेर अगाडि बढ्ने जेस्चर बनाएको पनि हुनसक्छ तपाईँहरूले। सो तपाईँले अगाडि बढ्दै जानुहोला।
Register. Sign. Use. And pass.
Okay, अगाडि बढ्दै गएर म यहाँ स्वाइप गरेर अगाडि बढ्दैन, तपाईँहरू स्वाइप गरेर अगाडि बढ्नुहोला। र मैले चाहिँ डाइरेक्ट यहाँ टच गर्छु।
Sign in button. Know your device. No forgot password. Know your device.
यहाँ तपाईँले सुन्नुभयो है,
Know your device link.
यसमा टच गर्छु म, तपाईँले पनि स्वाइप गर्दै खोज्नुहोला। यहाँ मैले चाहिँ browse by touch, browse by explore भनौँ या त्यसरी नै खोजेको छु। नो your device. यदि तपाईँलाई अलिकति भिजन छ र तपाईँ सक्नुहुन्छ भने डाइरेक्ट नो your डिभाइसमा टच गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई असहज परिस्थिति हुन्छ भने तपाईँ स्वाइप गर्दै नो your डिभाइससम्म पुग्न सक्नुहुन्छ। ओके, मैले क्लिक गरिसकेँ र क्लिक गरिसके पश्चात यहाँ एउटा मेसेज आएको छ, फेरि स्वाइप गर्दै जानुहोला। मैले चाहिँ स्वाइप गरिनँ अहिले,
Know your device heading 3.
तपाईँहरूले स्वाइप गर्दै जानुहोला र यहाँ पुग्नुहोला, know your device heading 3। यहाँ पुगिसकेपछि तपाईँले अब चाहिँ ध्यान दिनुहोला।
Enter a main number star colon.
Enter IMEI number.
Enter a main number text box.
यहाँ एउटा टेक्स्ट बक्स छ, यहाँ हामीले लेख्नुपर्नेछ आफ्नो IMEI number. यहाँ तपाईँले स्लट 1 IMEI लेखे पनि हुन्छ, स्लट 2 IMEI लेखे पनि हुन्छ। अब मैले आफ्नो IMEI number लेखेर चेक गर्छु मेरो डिभाइस रजिस्टर भएको छ कि छैन त।
Enter a main number. Notification shape. Settings button.
यसको लागि हामीले IMEI number निकाल्नुपर्ने हुन्छ। म सेटिङमा गएँ।
Chrome. Settings.
सेटिङमा गइसकेपछि यहाँ सर्च बक्स छ माथिपट्टि, मैले IMEI type गर्छु।
Settings. Search. Text showing. I.
केही डिस्टर्बेन्सहरू आएको हुनसक्छ साथीहरू, सरी, किनकि यो गाउँ हो साथीहरू, गाउँमा यस्तै हुन्छ।
I.
हामीले सिक्नुसँग मतलब छ, बाकी प्राकृतिक आवाजहरू त आउने नै गर्छन्।
M. M. E. M. I. M. A.
IMEI तपाईँले कोडबाट पनि निकाल्न सक्नुहुन्छ। यो IMEI number dial प्याडमा डायल गरेर त्यो कोड चाहिँ यदि तपाईँलाई चाहियो भने मैले कमेन्ट बक्समा प्रोभाइड गर्नेछु, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। ब्लाइन्ड असिस्टेन्ट नेपाल या जुन युट्युब च्यानलबाट हेरिरहनु भएको छ त्यही युट्युब च्यानलमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मैले IMEI लेखेको छु यहाँ सेटिङको सर्च बक्समा
M. A. Out phone slash all specs slash status slash M. A.
आइसकेको छ सर्च रिजल्ट। अब म यसमा ट्याप गर्छु।
Status. English open parent UK.
अब ट्याप गरिसकेपछि
Battery level 56%. Phone up. Phone up. SIM stat. SIM status. Model and hardware model. MA open parent SIM slot 1 close parent 867406050 2. SIM status open model and hardware model colon Redmi 9 MA open parent SIM slot 1.
okay, अब
MA open parent.
तपाईँले सिम स्लट 1 को दिए पनि हुन्छ, सिम स्लट 2 को दिए पनि हुन्छ। मैले चाहिँ यहाँ एउटा दिन्छु जुन भए पनि,
MA open parent SIM slot 1 close parent 86.
ठिक छ।
Action menu. Act. Clean the currently selection.
अब म IMEI लाई सेलेक्ट गर्छु,
Text selection. Text. MA open parent SIM unchecked. Slot 1 close parent unchecked.
यो चाहिएको छैन मलाई,
867406 checked.
यति चाहिएको हो अङ्कहरू मात्रै। मैले यसलाई कपी गर्छु।
Copy button.
Copy गरिसकेपछि हामी फेरि अब त्यो क्रोममै जाउँ।
Overview. Overview. Chrome. Unlock. Chrome.
क्रोममा गइसकेपछि अब हामीले यहाँ एन्टर गर्नुपर्ने हुन्छ। यति लामो कोड त एन्टर गर्न हामीलाई गाह्रो हुन्छ, त्यसैले हामीले कपी गरेर ल्याउनुपर्छ।
Enter a main numbers. Enter a main number. Submit button. Enter a main. Showing English open parent UK close parent.
अब यहाँ Paste गर्छु म
Space. Enter a main number star code. Action. Paste. 86740. Enter. 86. Top. Space. 55 second. Delete. Space deleted.
र एन्टर गरिसकेपछि, Sorry,
59 seconds. Space. Know your device heading.
Enter गरिसकेपछि यहाँ एक स्टेप अगाडि बढ्नुभयो भने स्वाइप गरेर तपाईँले सबमिट बटन भन्ने भेट्नुहुन्छ, यसमा टच गर्नुहोला।
8674060. Submit button. English open parent UK close parent open parent QWERTY close parent keyboard hidden.
र यसमा touch गर्ने बित्तिकै
Clear button.
तपाईँको यहाँनिर देखाउँछ
Nepal Telecommunication. Clear button.
माथिपट्टि, सरी, यहाँ तपाईँले डाइरेक्ट स्वाइप गर्नुभयो भने यहाँ यस्तो message आउँछ।
Nepal Telecommunications Authority Kamaladi. Kathmandu Nepal GPO box. Clear. Submit button. 8674. Sub. Nepal Telecommunications. Home button.
Sorry, यहाँ मेरो आएन अझै।
Nepal Telecommunication. Nepal Telecom. Clear. Submit button.
Submit गरौँ फेरि। सबमिट गरिसकेपछि यहाँ सायद नेटको कारणले गर्दा होला,
Know your device heading 3.
No your device, हामीले त्यो पनि लेखिसक्यौँ।
Enter a main number star colon.
अब अगाडि बढ्दैछौँ हामी।
8. Submit button. Clear button. Nepal Telecommunications Authority copyright 2021.
यहाँ आइरहेको छैन साथीहरू, I don't know के भएको हो यो।
Clear. Submit button. 8674. Showing English. Top.
एकपटक म फेरि चेक गर्छु।
8. Bottom. 8 6 7 4 0 6 0 5 0 2 8 1 8 7 3. Back button.
हाम्रो कन्डिसन ठिक छ,
English open. 8. Know your device. 8674. Submit button.
Submit गरौँ।
More options button. Top 8. Sub. Know your device heading 3. 8. Know your device heading 3. 8674 0. Know your device heading. Enter 8674. Sub. Clear. M 8 8674. Message colon.
यहाँ
8. M 8. Clear button.
आइसक्यो। म त कस्तो कन्फ्युज भएको साथीहरू, के भयो, वेबसाइट चलेन कि इन्टरनेट नै चलेन कि भनेर।
MA number colon. 867. M clear button.
यहाँ हामीले Submit भन्दा अगाडि बढ्नु होला।
Submit button.
तपाईँ सबमिटमा थियौँ अघि, सबमिट गऱ्यौँ, अब अगाडि बढौँ।
Clear button.
Clear.
MA number colon.
यहाँ मेरो IMEI number देखाएको छ।
867406050281873. Message colon.
अब message,
The main number of your mobile device is already registered in NTA.
IMEI number already registered in NTA भनेको छ। मैले पहिला नै रजिस्टर गरिसकेको छु।
The main number colon.
यसरी तपाईँले आफ्नो डिभाइसलाई चेक गर्न सक्नुहुन्छ। ओके गाइज, बाँकी भिडियो हामीले अब कसरी रजिस्टर गर्ने भन्ने भिडियो पार्ट 2 एपिसोड 2 मा आउनेछ। आजलाई यति नै। तपाईँहरूको साथ र सहयोगको आशा छ। धेरैभन्दा धेरै साथीहरूले यो भिडियोलाई सेयर गर्नुहोस्। यो ब्लाइन्ड कम्युनिटीमा, नेपाली ब्लाइन्ड कम्युनिटीमा यो पहिलो भिडियो हो र च्यानललाई जति सक्दो सेयर गर्नुहोस्, ब्लाइन्ड असिस्टेन्ट नेपाल, र साथसाथै नरेश कुस्मी युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोस्। यदि ब्लाइन्ड असिस्टेन्ट नेपालको युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने तपाईँले डिस्क्रिप्सनमा गएर मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु, किनकि मैले तपाईँहरूको लागि यस्तै यस्तै भिडियोहरू ल्याइराख्नेछु। र तपाईँले साथसाथै ब्लाइन्ड असिस्टेन्ट नेपाललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोस्, किनकि यहाँ पनि यस्तै यस्तै भिडियोहरू आइराख्नेछन्। ओके, बाँकी अर्को एपिसोडमा भेट्ने बाचा गर्दै अहिलेलाई म नरेश कुस्मी बिदा हुन्छु। हस्, have a great day, take care.